नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ आज पनि कामतिर जाँदैछु क्या अरे। सेम काम हो, हिजो पनि त्यही थियो, आज पनि त्यही काम हो, सेम टाइम हो, सेम काम हो, मुड मात्र अलिक फरक छ अरे क्या अरे। हुन त काममा त कहिले पनि जान मन लाग्दैन, तै पनि अलि जानै पर्ने भएर मात्र क्या अरे। मौसम चाहिँ के हिजो जस्तै छ क्या अरे, बिहान त हल्का बादल सादल लागेर पानी पर्ला जस्तो भएको छ, खै फेरि दिउँसोतिर हुँदाखेरि घाम लाग्ने हो कि, खै आजभोलि घाम लाग्ने पानी पर्ने यस्तै भइरहेछ क्या अरे। यता चाहिँ खै के को कम्पनी हो क्या अरे, छ छ रहेछ कति। आज गएपछि भोलि चाहिँ, भोलि नै काम त छ, भोलि त झन् अलि के भन्छ अरे कलेज नै छ, अनि यता काम पनि। भोलिको दिन चाहिँ अलि बिजी दिन हो। आज चाहिँ त्यस्तो खासै होइन, आज त कति 1 बजीसम्म गएको त्यसपछि भइहाल्छ। यता चाहिँ सानो सानो के को रुखहरू के खै के को के को राम्रो देखिँदो रहेछ यसो हेर्दाखेरि चाहिँ। अनि के भन्ने अरू त, आफूलाई फेरि खासै बोल्न आउँदैन फेरि। खै सुरु गरेको त कति 2-3 महिना जति भइसक्यो त। अनि यो बोल्ने बानी चाहिँ कसरी बढाउने हो, मलाई सिकाउनु पर्यो, सिकाउनु पर्यो कसैले, कसरी चाहिँ धेरै बोल्न सकिन्छ अरे क्या फेरि। नआएर गाह्रो भयो। अब के बोल्ने त यसो सोच्नु पर्यो। आएन, फिटिक्कै आएन रे क्या फेरि। सायद कस्तो निन्द्रा लाग्ने जस्तो भएको छ त। यो त हिजो नै बोलेको थियो, तै पनि त्यो उठ्ने बित्तिकै आएर होला सायद, यताउति केही पनि नगरिकन यत्तिकै आएको भएर अनुहार धोएर यत्तिकै हिँडेको क्या, त्यही भएर। यता चाहिँ बाजेको बगैँचा रे के फेरि, खै के हो क्या थाहा चाहिँ भएन, तै पनि नाम राखिदिएको मैले। यता पनि खै के को कम्पनी हो क्या अरे। रोड साइड सुनसान छ, बिहान पाखा यतिखेर खै सुतिरहेको हो कि मान्छेहरू त नभनौँ क्या, यहाँ त यति बिहानसम्म त नसुत्नु पर्ने क्या अरे, अलि बिचको गल्लीहरू हेर्छ नि। यता चाहिँ के हो फेरि, यता चाहिँ के को फुल फुल्या रहेछ। अब कति गइन्छ, हल्का फ्रेस भइन्छ अनि कामतिर लाग्नुपर्छ क्या अरे। अरू त अब अर्को पालि होला भन्दा रे फेरि जाने बेला यति भन्दा सकेन मैले। बाटोघाटो चाहिँ अलि सुनसान रहेछ क्या अरे। आकाशमा चाहिँ आजभोलि बादल लागिरहेछ। कति हिजो र अस्ति अलिक धेरै नै गर्मी भएको थियो क्या अरे, अब फेरि अहिले फेरि पानी पर्ला जस्तो नै भएको छ। मौसम त्यस्तै ठिक हो क्या अरे, तै पनि अनि फेरि हामी चाहिँ अब चाहिँ काम गर्ने ठाउँतिर पुग्न लाग्यो क्या अरे। यो चाहिँ मेरो काम गर्ने ठाउँ छेउको स्टेसन हो क्या अरे। यो चाहिँ यस्तो यस्तो ठाउँहरू छ क्या अरे। चाहिँ परेवा जिरेको फेरि। अब म चाहिँ आजको काम भ्याएर अब रुमतिर लागेको, कति 1 बजीसम्म थियो के अरे काम, त्यो काम भ्याएर अब रुमतिर हिँडेको भनौँ। अब रुम पुगेर चाहिँ के गर्नुपर्छ थाहा छैन फेरि। मुख्य कुरो त पहिला मलाई खाना खानु पऱ्यो क्या अरे, त्यसपछि यताउति के के हुन्छ। रुम नै अलिक सफा गर्नु पर्ला जस्तो लाग्थ्यो क्या अरे। अब हेरौँ गएर मुड के बन्छ अरे क्या फेरि। मुख्य कुरो त अलि निन्द्रा पो लाग्छ जस्तो लाग्छ क्या अरे। यहाँ चाहिँ अझै बादलै लागेको छ क्या अरे, सायद अझै घाम लाग्दैन होला।
तैपनि गर्मी त गर्मी नै छ, के भन्छ अरे, घाम नलागे पनि अब गर्मी महिना सुरु भयो, त्यही भएर बादल लागे पनि गर्मी चाहिँ छ। यस्तो छ है ठाउँहरू चाहिँ फेरि हेर्न सक्नुहुन्छ अरे कि फेरि। अब रुमतिर पनि पुग्न लाग्यो क्या अरे। अब रुम छिरेपछि फेरि बाहिर निस्किने भनेको कतिखेर थाहा छैन, सिधै भरे होला अरे कि कति, त्यो नि भरे पनि यसो एकछिन दौडिनको लागि, नभए त रुमको रुमै हो। बाहिर निस्केर पनि के गर्ने भन्ने हुन्छ, त्यही भएर फेरि कतै जाउँ, बाहिर निस्क्यो कि गयो कतै गयो कि खर्च भइहाल्छ फेरि, त्यही भएर रुमभित्रै बस्नुपर्छ। कति 2 बज्न लाग्यो, कति 2 त बज्यो खाने, 2 बज्न लाग्यो क्या। अब त्यसपछि सिधै कति भरे 7 बजे मात्रै, 4-5 घन्टा रुमभित्रै। अब मेरो आजको दिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आज पनि हिजो जस्तै सेम भनौँ, कति 6 बजी उठेको थिएँ क्या अरे। उठ्न चाहिँ म जहिले 6 बजी उठ्छु क्या अरे। 6 बजी उठ्यो अनि काम गयो क्या अरे। काम चाहिँ त्यस्तै 7 बजीदेखि कति 1 बजीसम्म थियो क्या अरे। त्यो बिचमा चाहिँ 30 मिनटको ब्रेक टाइम हुन्छ, जसले गर्दाखेरि चाहिँ कति 5.5 घन्टा चाहिँ काम हुन्छ क्या अरे। त्यसपछि कामबाट आइयो अनि खानासाना खाइयो, त्यसपछि यत्तिकै बाँकी टाइम त्यत्तिकै मोबाइल हेर्दै बित्यो क्या अरे। अनि त्यस्तै कति 7 बजीतिर चाहिँ यसो एकछिन बाहिरतिर दौडिनु गयो क्या अरे। कति हप्तामा त्यस्तै 4-5 दिन चाहिँ दौडिनु जान्छ क्या अरे। अनि कति 30-40 मिनट दौडिनु गयो, अनि त्यसपछि आयो क्या अरे, हल्का फ्रेस भएर खानासाना खाइयो। त्यही हो, खाना त अब दिनमा एकचोटि मात्रै बनाउँथ्यो क्या अरे, दिउँसो नै बनाएको थियो क्या अरे, त्यही फ्रिजमा राखेर खायो क्या अरे। अनि आज अलि हिजोभन्दा अलिक अलग गरेको भनेकै त्यही हो, अलि रुम सफा गर्नु थियो क्या अरे। हप्तामा एकचोटि चाहिँ गर्छ क्या अरे, त्यही भएर हिजो गरेँ, त्यही भएर आज गरियो, त्यही मात्र फरक होला सायद। अब त सब सेमै रुटिन हो, प्रायः हप्ताभरिको सायद सेमै जस्तो हुन्छ, कुन कुन बार के के गर्ने, कुन कुन बार के नगर्ने के नगर्ने भनेर सेम रुटिन। त्यो कहिले कहिले त झ्याउ लाग्छ, जहिले सेमै के पहिल्यै फिक्स गरे जस्तो, आज यो गर्ने त्यो गर्ने भनेर केही अलि नयाँ भए पनि अलि जोस आउँथ्यो कि। तर जस एउटै काम जहिले गर्दाखेरि खै कहिले त बोरिङ पनि लाग्छ, कहिले फेरि सजिलो पनि लाग्छ। के हो के हो, मान्छेको मुड अनुसार भर पर्छ क्या अरे। कहिले कुनै बेला चाहिँ त्यस्तै सजिलो लाग्छ क्या, कुनै बेला चाहिँ फेरि अलिक केही नयाँ भए चाहिँ केही राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ क्या अरे। तर रुटिन त त्यही हो, प्रायः सबै पहिल्यै लेखेर राखे जस्तो हो, आज यो यो गर्ने त्यो यो गर्ने भनेर। काम पनि फिक्स, अब स्कुल जाने टाइम पनि फिक्स, अरू बाँकी पनि यताउति गर्दाखेरि प्रायः प्रायः फ्री टाइम त्यतिकै मोबाइल हेरेर जान्छ क्या अरे। यो मोबाइल हेर्ने बानी चाहिँ अलिकति कम गर्नुपर्ने भएको छ, तर कसरी गर्ने चाहिँ थाहा छैन फेरि। ओके, आजलाई चाहिँ यति नै। आजको दिन सायद अब सुतेपछि सक्यो होला कि फेरि भोलि क्लास छ क्या अरे। Bye, good night.